नमस्कार साथीहरू, मलेशिया देशको बारेमा धेरैले सुन्नु नै भएको होला। यो देशमा हाल धेरै नै नेपाली पनि काम गर्न गएका छन्। यस देशको बारेमा थाहा भए पनि मलेसियाको रोचक तथ्यको बारेमा सायद जो कोहीलाई थाहा छैन होला। त्यसैले आजको यस भिडियोमा मलेसियाको केही रोचक तथ्यको चर्चा गरौँ। साथीहरू, मलेशिया दक्षिण पूर्वी एसियामा रहेको एक देश हो। यो देशको कुल क्षेत्रफल 3,30,000 वर्ग किलोमिटर रहेको छ। क्षेत्रफलको हिसाबले यो देश दुनियाँको 66औं सबैभन्दा ठुलो देश हो। यस देशको जनसङ्ख्या लगभग 3 करोड 20 लाख रहेको छ भने जनघनत्व 92 मानिस प्रति वर्ग किलोमिटर रहेको छ। यो देश जनसङ्ख्याको हिसाबले दुनियाँको 43औं सबैभन्दा ठुलो देश हो भने जनघनत्वको हिसाबले दुनियाँको 116औं सबैभन्दा ठुलो देश हो। यस देशको नाम सुङ्गाई मलेयु नदीको नाममा राखिएको छ। यो नदीको नाम पनि तमिल शब्द मलाईबाट लिइएको हो, जसको मतलब पहाड हो। यो देश एसिया र बोर्नियो टापुमा फैलिएको छ। बोर्नियो टापु तीन देशमा विभाजित भएको दुनियाँको एकमात्र टापु हो। यहाँ मलेशिया, इन्डोनेसिया र ब्रुनै रहेका छन्। यो टापु ग्रिनल्यान्ड र न्युगिनी पछि दुनियाँको तेस्रो सबैभन्दा ठुलो टापु हो। मलेसियामा 1,44,000 किलोमिटर सडक सञ्जाल रहेको छ। मलेसियाको कुल सडक सञ्जालले पृथ्वीलाई 3.5 पटक बेर्न भ्याउँछ। साथीहरू, मलेसियामा 742 प्रकारको चरा, 242 प्रकारको उभयचर जनावर, 567 प्रकारको सरीसृप, 450 प्रजातिको फ्रेसवाटर माछा र 500 भन्दा बढी प्रकारको मरिन माछा पाइने गरेको छ। मलेसियामा रहेको the Petronas twin tower सन् 1998 देखि सन् 2004 सम्मको लागि दुनियाँको सबैभन्दा अग्लो बिल्डिङ थियो। यो एक मात्र नभएर दुई बिल्डिङ हो जुन 41 तलामा एक पुलको माध्यमबाट जोडिएको छ। दुनियाँको सबैभन्दा बढी फेसबुक फ्रेन्ड पनि मलेसियन मानिसकै हुन्छ। मलेसियन मानिसको औसतन 233 फ्रेन्ड हुन्छन्, जुन विश्वको सबैभन्दा बढी हो। तुलनाको लागि जापानी नागरिकको फेसबुकमा औसतन 29 फ्रेन्ड मात्र हुन्छन्। मलेसियामा दुनियाँको सबैभन्दा लामो र ठुलो गुफा मध्ये धेरै रहेका छन्। चीन र अरू छिमेकी मुलुक जस्तै मलेसियाको पनि धेरै बिल्डिङमा चौथो तला हुँदैन। यस देशमा अझै पनि राजतन्त्र रहेको छ, तर मलेसियाको जस्तो राजतन्त्र सायद अरू कुनै देशमा छैन। यहाँ 9वटा छुट्टा छुट्टै राजपरिवार रहेका छन्। ती परिवार मध्ये पनि हरेक 5 वर्षमा छुट्टा छुट्टै राजा निर्वाचित हुन्छन्। मलेसियाको राजधानी क्वालालम्पुरमा रहेको बुकिट नाराज फरेस्ट रिजर्भलाई दुनियाँको सबैभन्दा सानो रेन फरेस्ट मानिन्छ। यो रेन फरेस्ट मात्र 27 एकरमा फैलिएको छ। यस देशको तमन नेगारालाई दुनियाँको सबैभन्दा पुरानो रेन फरेस्ट मध्ये एक मानिन्छ। यस देशमा दुनियाँको सबैभन्दा बढी विविध प्रजातिको रुखहरू पाइने गरेको छ। मलेशिया एसियाको पाँचौं ठुलो पर्यटकीय गन्तव्य हो। यस देशमा सन् 2018 मात्र 2 करोड 50 लाख पर्यटक घुम्न आएका थिए। तुलनाको लागि उक्त वर्ष भारतमा मात्र 1 करोड 70 लाख पर्यटक आएका थिए। यो देश तेस्रो सबैभन्दा ठुलो रबर उत्पादक पनि हो। यस देशले लगभग 10 लाख टन रबर उत्पादन गर्ने गरेको छ। यो देश रबर ग्लोभ्सको पनि निकै नै ठुलो उत्पादक र निर्यातकर्ता हो। मलेसियाको सबा राज्यमा रहेको येल्लो मिरान्टी दुनियाँको सबैभन्दा ठुलो ट्रपिकल रुख हो। यो रुख लगभग 100 मिटर अग्लो रहेको छ। मान्छे जस्तै विशेषता रहेको ओराङ्गुटान हाल बोर्नियो र सुमात्राको जङ्गलमा मात्र पाइने गरेको छ। यस देशमा लगभग 60% मानिसले इस्लाम धर्मलाई मान्छन् भने लगभग 20% मानिसले बौद्ध धर्म मान्छन्। यसैगरी यहाँ 9% क्रिस्चियन र 7% हिन्दू पनि रहेका छन्। यस देशको आधिकारिक धर्म भने इस्लाम नै हो। यस देशमा सबैभन्दा बढी बाहासा मलय बोल्ने गरिएको छ। एसियाको सबैभन्दा बढी मध्ये किङ कोब्रा पनि यसै देशमा रहेको छ। मलेसियाको साबा र सारावाकको आफ्ना आफ्नै अध्यागमन कानुन रहेको छ। यस देशमा जम्मा 4वटा युनेस्को वर्ल्ड हेरिटेज साइट रहेका छन्, जसमध्ये 2 सांस्कृतिक हुन् भने 2 प्राकृतिक। यस देशले सन् 1957 बेलायतबाट स्वतन्त्रता पाएको थियो। यस देशको सबैभन्दा अग्लो शिखर भने माउन्ट किनाबालु हो, जसको उचाइ 4095 मिटर रहेको छ। यो पहाड मलेसियाको पनि बोर्नियो टापुमा रहेको छ। सन् 1963 देखि सन् 1965 को बीचमा सिङ्गापुर पनि मलेसियाको भाग थियो। पछि सिङ्गापुर र मलेसियाको धेरै विवाद हुन थालेपछि मलेसियाले सिङ्गापुरलाई जबरजस्ती स्वतन्त्रता दिएको थियो। यसै कारणले जबरजस्ती स्वतन्त्रता पाउने सिङ्गापुर एकमात्र देश हो। यस देशमा दुनियाँको सबैभन्दा ठुलो फुल राफ्लेसिया पनि पाइने गरेको छ। साथीहरू, यो त थियो मलेसियाको केही रोचक तथ्यहरू।
तपाईहरुलाई यस्तै अरू देशको पनि रोचक तथ्यहरु हेर्न मन लागेमा कमेन्टमा लेखिदिनु होला। आजलाई भने यति नै।